अहिले हामी पिन्डेश्वर बाबाधाम पिन्डेश्वर मन्दिरमा छौँ। यो धरानको वडा नम्बर 14 विजयपुरमा अवस्थित छ। अहिले अब साउन महिना लाग्न आँटेको छ। साउनमा यहाँ ठुलो मेला लाग्छ, धार्मिक मेला बोलबम। तपाईँहरूलाई जानकारी नै छ। साउन महिना शिवजी, हिन्दूहरूको आराध्य देव शिवजी महादेवको प्रिय महिना साउन र साउनको पनि सोमबार अझ शिवजीको प्रिय महिना मानिन्छ। र यो सोमबारको दिन चाहिँ शिवालयहरूमा पूजा अर्चना गर्नाले, जल चढाउनाले, बेलको पत्ता चढाउनाले आफ्नो मनोकाङ्क्षा पुरा हुने विश्वास छ, धार्मिक विश्वास छ यो। र यहाँ पिण्डेश्वरमा त अझ ठुलो पौराणिक महत्त्व छ यहाँको। यहाँ चाहिँ कोशी नदीको जल ल्याएर चढाउने गरिन्छ। पहिले पहिले हामी पनि केटाकेटी हुँदाखेरि यहाँ चाहिँ कोशीबाट नै पानी बोकेर पैदलै गएर पैदलै आउने चलन थियो। अहिले त्यो चलन चाहिँ हराउँदै गएको छ। मानिसहरू गाडीमा नै जाने र आउने गर्छन्। र यहाँ नेपाल धरान र यो तराई क्षेत्र, त्यस पछाडि भारत र भुटानबाट पनि भक्तजनहरू यो साउनको महिनामा पूजा अर्चना गर्न यहाँ आउने गर्नुहुन्छ। यो मन्दिर पछाडि बाहिर राखिएको एउटा पसल छ। यहाँ चाहिँ सबै यस्तो मालाहरू रुद्राक्षको मालाबाट, रुद्राक्षबाट बनाइएको यो रुद्राक्ष चाहिँ कहाँको हो दाइ?
यो धरानभित्रको हो हजुर। यो हजुर, धरानकै बनाएको हो।
सबै धरानकै हो? हजुर। यो बुन्ने काम तपाईँहरू नै गर्नुहुन्छ कि अरू कसैले?
होइन, यो बुन्ने काम हामी नै गर्छौँ।
ए, अहिले बुन्दै हुनुहुँदो रहेछ है तपाईँले?
हजुर हजुर, हामी साउनको लागि तयारी गर्दैछौँ दुई चारवटा।
हजुर। यो कहिलेदेखि सुरु हुन्छ यहाँ अब मेला?
अब हजुर हाम्रो 2 गतेदेखि 1 गतेदेखि सुरु हुन्छ यहाँनिर।
हजुर।
1 गतेदेखि पुरै महिना हुन्छ हाम्रो लास्ट यो सोमबारसम्म।
1 गते भन्नाले अब साउनको 1 गते चाहिँ के सोमबार पर्छ कि?
आइतबार पऱ्यो, त्यहीदेखि सुरु हुन्छ हजुर।
ए, आइतबारदेखि नै भिडभाड हुन्छ होइन?
हजुर हजुर।
यो एउटाको कति पर्ने हो?
कुन त्यसको 150 रुपियाँ।
रिक्सा पनि थुप्रै यहाँ।
अब हजुर यस्तो हाम्रो दर्शन गर्ने भक्त जातकजनहरू जो धार्मिक मान्छे हुन्छ उहाँहरूले लिनुहुन्छ यो पूजा काजको लागि आफ्नो चोखो चिज हो यो, शुद्ध चिज।
यो सबै कति मुखे छ त?
यसमा 5 मुखे, 6 मुखे, 4 मुखे।
अलिकति यो चाहिँ तपाईँहरू लानु पर्छ क्या, किलो लानु पर्छ।
5 मुखे, 4 मुखे र 6 मुखे रुद्राक्षको दानाबाट बनाइएको यो ढाकी सानो र यो विभिन्न डिजाइनका यो कलश।
मलाई चाहिँ ठिकै हुन्छ अब काम यसै हुन्छ।
दाजु हजुर कहाँबाट आउनुभयो?
म हजुर गच्छेबाट हजुर।
ए, मोरङको कक्षाबाट।
हजुर हजुर, दसैँको लागि यहाँ साउन हजुर, साउनमा यो बोलबम हो कि, त्यस कारण त्यहाँ अब म चतराबाट पानी लिएर यो पिनेश्वर चढाउने गर्नुहुन्छ।
आज यो दर्शनकै लागि? हजुर हजुर। ओहो, तपाईँ पनि त्यसरी आउनु भएको थियो कि छैन पहिले?
म पहिले 3 पटक आएको, आजभन्दा 20 वर्ष अगाडि।
हजुर, 20 वर्ष अगाडि। ए, अब यो पटक?
अब यो पटक हेरौँ अब के हुन्छ है।
हजुर
त्यो त अब अघि एउटा आस्थाको लागि आएको हो, मतलब यस्तै अब धन सम्पत्ति होस्, सुख शान्ति होस्, त्यही हो कि, त्यसकै लागि आउने हो हजुर।
हजुर हजुर, राम्रो होस्। ए हुन्छ।
यो बनाएर
साउनमा मात्रै यहाँ बस्नुहुन्छ कि सधैँभरि बस्नुहुन्छ यहाँ?
होइन, हामी यहाँ सधैँ हुन्छौँ हजुर।
ए, हजुरको घर यतै?
मेरो घर हजुर यहीँ मन्दिर माथिकै हजुर।
हजुर। ए, जस्तो व्यापार तपाईँको चाहिँ कतिको हुन्छ यो रुद्राक्षको विभिन्न यो डिजाइनमा बनाउनु हुँदो रहेछ तपाईँले?
यो अहिले मैले हजुर फिलहाल बनाउनु खोजेको, बनाएको 5-6 महिना भयो यसो हुन्छ।
हजुर
अनि यसको भर्खर प्रचार हुँदैछ हजुर।
हजुर। तपाईँ के के बनाउनुहुन्छ?
म यहाँ शिवलिङ्ग बनाउँछु, तपाईँको कमण्डलु बनाउँछु, गैँडा तपाईँको गमला बनाउँछु, तपाईँको ढाकी बनाउँछु, माला बनाउँछु, अनि चाबी किरिङहरू बनाउँछु हजुरको, हातमा लगाउने तपाईँको रुद्राक्षको हात ब्यान्डहरू बनाउँछु।
ए, यो कहाँबाट सिक्नुभयो तपाईँले?
यो मैले यहाँ एकजना हाम्रो दिदी आउनुभएको थियो धनकुटाबाट, उहाँले पहिले धेरै गर्नुभएको रहेछ।
हजुर
उहाँ दिदीबाट मैले एउटा ढाकी लिएर उहाँको दिदीको ढाकी किनेर मैले आफै सिकेर उहाँ दिदीको भन्दा धेरै थोक बनाएँ मैले हजुर।
हजुर, आफै सिक्नुभयो? ए, अहिले हामी पिन्डेश्वर बाबाधाममा छौँ। पिन्डेश्वर मन्दिर जुन नेपालकै प्रसिद्ध यो मन्दिर हो, शिवालय हो। यहाँ साउनको महिनाभरि र विशेष गरी सोमबारको दिन ठुलो भक्तजनहरूको घुइँचो लाग्छ, भिड हुन्छ यहाँ। यो मन्दिर परिसरभित्र प्रवेश गरेको छु। यहाँ यसरी यो अहिले टहरा बनाइएको छ। यो घाम नहोस् भनेर यहाँ भक्तजनहरूको लाम हुन्छ र यो घामले, चर्को घामले उहाँहरूलाई निकै नै दुःख दिने गरेको छ र त्यो दुःख नहोस् भनेर, त्यो घाम प्रचण्ड गर्मीले उहाँहरूलाई असर नपुर्याओस् भनेर यसरी लगाएको छ। यहाँ एउटा ठुलो स्तम्भ खडा गरिएको छ, माथि घडा राखिएको छ। यो चाहिँ कुम्भ स्तम्भ भनिन्छ। यो चतरामा जुन लाग्ने कुम्भ मेलाको प्रतीक स्वरूप यहाँनिर चाहिँ राखिएको हो। यसरी यहाँ फोटो खिच्ने यो मेन मन्दिर यो यतापट्टि रहेको छ। दाजु, दर्शन गरिसक्नुभयो?
दर्शन गरिसकेर निक्लेको।
हजुर, कति बजेतिर आउनुभएको थियो?
हामी त अहिले भर्खरै आयौँ।
हजुर
अनि मन्दिरभित्र सबैतिर खुल्लै दर्शन गरिवरी
हजुर।
निक्लेको अहिले बाहिर।
अझ साउनमा त अझ राम्रो भन्छन् होइन? साउन त लाग्नै बाँकी छ।
साउन महिनामा चाहिँ विशेषै हो शिवजीको मन्दिरमा।
हजुर हजुर
आज चाहिँ हामी त्यसै यो उसमै दर्शन, अब साउन महिनामा पनि फेरि आउनुपर्छ।
हजुर
यहीँ घर नजिकै भएकोले गर्दाखेरि साउन महिनामा पनि एक दिन चाहिँ हामी आउँछौँ।
हजुर। यहाँ आउँदाखेरि चाहिँ के इच्छा अथवा के कामना, मनोकामना लिएर आउनुहुन्छ तपाईँहरू?
यो हामी गृहस्थीको त विभिन्न कुरोहरू भइरहन्छ नै होइन, तर के हुन्छ भनेदेखि हाम्रो सानैदेखिको आस्थाको केन्द्र हो।
हजुर हजुर हजुर।
यहाँ हाम्रो पिन्डेश्वर महादेवको मन्दिर, दन्तकाली मन्दिर, बुढा सुब्बा, पञ्चकन्या, यहाँ हाम्रो विजयपुरको चाहिँ चारवटा धामहरू, यी सबै आस्थाका केन्द्रहरू छन्। विशेष गरेर यहाँ आउँदाखेरि चाहिँ शान्त वातावरणमा बसाइ हुन्छ। यहाँ भगवान्हरूको सबै धेरैवटा भगवान्हरूको दर्शन गर्न पाउँछौँ हामी।
हजुर।
देवी देवताको मन्दिरहरू छन् यहाँ धेरैवटा नै दर्शन गर्न पाउँछौँ यहाँ आउँदाखेरि चाहिँ।
यो घन्टा चाहिँ जुन हामीले पिन्डेश्वर मन्दिरमा देख्छौँ, यो ज्यादै यो पुरातात्विक महत्त्वको यो घन्टा हो। यो तपाईँको 1884 साल यहाँ लेखिएको छ। 1884 सालमा यो चाहिँ यहाँ राखिएको घन्टा हो। निकै नै पुरातात्विक महत्त्व छ। यो घन्टा यहाँ लेखिएको छ श्री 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 जनरल भीमसेन थापा हो। यो भीमसेन थापाले राख्न लगाएको हो यो घन्टा। यो प्राय धेरैलाई थाहा नहुन सक्छ। यो निकै नै पुरातात्विक महत्त्व बोकेको यो घन्टा हो, निकै पुरानो। यहाँ सम्मत पनि लेखिएको छ 1884 सालमा राख्न दिएको। यो अलिकति यता चुइटिएको छ, चुइटेर अलिक क्षति पनि पुगेको छ, तर यो निकै नै महत्त्वपूर्ण घन्टा हो। यो पिन्डेश्वर मन्दिर परिसरमा यसरी राखिएको छ। र यो मन्दिरभित्र प्रवेश गरे पछाडि सुरुमा यता गणेशको मन्दिर छ र यतापट्टि यो गणेशको मूर्ति रहेको ठाउँ, गणेश मन्दिर छ यहाँनिर। यो गणेशको पूजा गरिसके पछाडि यता अब मुख्य मन्दिर जो पिन्डेश्वर पिण्ड राखिएको मुख्य मन्दिरतर्फ जाने गर्नुहुन्छ भक्तजनहरू। यसरी यहाँनिर।
मन्दिरको गृहमा हामी प्रवेश गर्दैछौँ।
आइज गोजु, यसलाई म समातिदिन्छु। ल ले आइज ओखर त।
र त्यहाँभित्र यसरी मुख्य शिवलिङ्गमा पूजा अर्चना भइरहेको छ। मुख्य शिवलिङ्गमा भक्तजनहरूले पूजा गरिराख्नु भएको छ। यो मुख्य मन्दिर अथवा शिवलिङ्ग भएको यस्तो छ यसको गजुर माथि। यहाँ बाहिर भक्तजनहरूले पूजा अर्चना गरिराख्नु भएको छ। यो बाहिर पनि म तपाईँहरूलाई यो मन्दिरको वरिपरि देखाउनेछु परिसरमा। यो यहाँ बाहिर पनि यसरी विभिन्न मूर्तिहरू, विभिन्न देवी देवताका मूर्तिहरू राखिएका छन्। थुप्रै छ यो वरिपरि पनि। बाहिरपट्टि पनि यस्ता विभिन्न चाहिँ मूर्तिहरू यसरी देवी देवताको राखिएका छन्, स्थापना गरिएको छ। र यता पनि भक्तजनहरूले यसरी पूजा गरिराख्नु भएको छ।
यो त देवी
विभिन्न देवी देवताका मूर्तिहरू पनि छन् यसरी बाहिरपट्टि पनि। यो 33 कोटी देवता रहेछ। यतापट्टि महेश्वर, त्यहाँनिर पशुपति, त्यहाँ कालभैरव र यो 33 कोटीभन्दा अगाडि सरस्वतीको पनि यहाँनिर चाहिँ मूर्ति राखिएको छ, सरस्वतीको मूर्ति। र यहाँ एउटा बोर्ड टाँगिएको छ, रुद्राक्षरणीय क्षेत्र, हिन्दू जगतका भक्तजनहरूको हार्दिक स्वागत गर्दछौँ पिन्डेश्वर बाबाधाम समिति। यो पिन्डेश्वर क्षेत्रलाई किन पनि रुद्राक्षरणीय क्षेत्र भनिएको छ भने रुद्राक्ष चाहिँ उत्पत्ति सिर्जना चाहिँ यही पिन्डेश्वर क्षेत्रमा नै भएको हो भन्ने चाहिँ जनविश्वास छ, विश्वास छ, धार्मिक विश्वास छ। शिवजीको आँसु अश्रुबाट चाहिँ प्रकट जुन आँसु खसेको थियो त्यो आँसुबाट नै रुद्राक्षीको उत्पत्ति भएको भन्ने विश्वास छ। रुद्र रूप लिएको शिवजी यो ठाउँमा आइसके पछाडि उहाँलाई शान्ति मिलेको र त्यो शान्ति, असीम शान्ति आनन्द मिलिसके पछाडि त्यसको त्यो पश्चात, त्यो अनुभूति पश्चात चाहिँ उहाँ खुसी हुँदाखेरि आँसु झरे पछाडि रुद्रको आँसु अथवा रुद्राक्ष चाहिँ उत्पत्ति भएको भन्ने विश्वास छ।
भाइ एउटा हातले यसो समाइदिने।
उहाँहरू विराटनगरबाट आउनुभएको रहेछ। उहाँहरू दिदी हजुरहरू विराटनगरबाट?
हजुर, हामी विराटनगरबाट यहाँ नातिको व्रतबन्ध छ कि त्यही भएर आएको, पिण्डेश्वरमा गर्ने भनेर भर्खरै आइपुग्यौँ।
ए जस्तो यहाँ आउँदाखेरि तपाईँहरूलाई के प्राप्ति हुन्छ भन्ने त्यस्तो विश्वास छ कि?
छ नि विश्वास, विश्वास भएर आएको।
हजुर
यो यहाँ पिण्डेश्वरी भगवान्को धेरै दर्शन गर्ने भनेर विश्वास भएरै आएको है।
हजुर, पहिले पहिले पनि आउनुहुन्थ्यो हजुरहरू?
आउँथ्यौँ त, आउँथ्यौँ।
हजुर
अहिले पनि अब व्रतबन्ध गर्न दर्शन गर्न आएको, अब साउन पनि लाग्यो।
हजुर हजुर, ए हुन्छ। यसरी उहाँहरू विराटनगरबाट पनि आउनुभएको रहेछ। यहाँ थुप्रो थुप्रो धेरै जिल्लाहरूबाट, तराईका विशेष जिल्लाहरूबाट अब साउनमा यहाँ बोलबम जल चलाउन आउनुहुन्छ। यसै गरी भारतको छिमेकी र हाम्रो मुलुक भारतको विशेष गरी बिहार क्षेत्रबाट पनि भक्तजनहरू आउनुहुन्छ, भुटानबाट पनि आउनुहुन्छ। यहाँ ठुलो विश्वास छ यो पिन्डेश्वर मन्दिरप्रति।
भाइ चाहिँ कहाँदेखि आउनुभयो भाइ?
कहाँबाट आउनुभयो हजुरहरू? कहाँबाट आउनुभयो?
क्यामेरा
कहाँ से आए आप?
बिहार से, बिहार से।
बिहार से?
हाँ।
अच्छा, उहाँहरू बिहारबाट आउनुभएको रहेछ। यहाँ अष्टभुजा भगवतीको मन्दिर पनि छ यहाँनिर। यहाँ हनुमानको यो मूर्ति रहेको छ। यतापट्टि पद्मेश्वरी पार्वती माताको पनि मूर्ति रहेको छ। यो अष्टभुजा भगवतीको मन्दिर बाहिर यस्ता विभिन्न मूर्तिहरू, कलाकृतिहरू राखिएको छ। यो मन्दिरको पश्चिमपट्टिको भागमा सरस्वती कुण्ड रहेको छ। यहाँ पोखरी छ र यो डाँडामा यो विजयपुर जुन गढी अथवा विजयपुरको यो जुन डाँडा छ यहाँनिर पोखरी, यो उचाइमा रहेको पोखरी हो यो। त्यहाँनिर सरस्वतीको मूर्ति पनि बिचमा स्थापना गरिएको छ। र यहाँ माछाहरू चाहिँ थुप्रै यहाँ रहेको छ। र यो पोखरीलाई यसरी अहिले सिँगारिएको छ। भित्र विभिन्न कलाकृतिहरू राखिएको छ यहाँनिर।
यसरी विभिन्न चाहिँ देवी देवताका चित्रहरू कोरिएका छन्। यतापट्टि समुद्र मन्थन गर्दै गर्दाको यो चित्र कोरिएको छ। र माछाहरू पनि यो पोखरीमा थुप्रै माछाहरू पनि छन्, यहाँ हामी देख्न सक्छौँ। यो भिडियोमा तपाईँहरूले देखिरहनु भएको छ, यहाँ माछा पनि थुप्रै छ। यो पोखरीको दृश्य हो यो। अहिले यो समितिले यसरी बाहिर सटर राखेर पसलहरूलाई चाहिँ राख्न दिएको छ। थुप्रै पसलहरू खोलिएको छ।
500 का 800 हुआ।
500 का 800, 500 होलन 800 झाडु होलन।
8 3 8 3 11 11।
जो बिहारबाट आउनुभएको भक्तजनहरूलाई यहाँ माला बेच्दै हुनुहुन्छ यहाँनिर।
780 रुपियाँ दीजिए, मोरू 80 रुपियाँ।
700 दिएन,
भारू 700, मोरू 80 रुपियाँ दीजिए, 1200 होता है।
700 दिएन, 200 दिएन, 200 दिएन।
अब 80 रुपियाँ मोरू दीजिए उसमें, 1200।
अहिले हामीसँग पिन्डेश्वर बाबाधाम समितिका कार्यालय सचिव रोहिणी प्रसाद खनाल हुनुहुन्छ। रोहिणी सर, अब यो साउन महिना लाग्न आँट्यो होइन, यो बाबाधाम अथवा बोलबमको तयारी कस्तो के भइरहेछ?
नमस्कार, म रोहिणी खनाल, पिन्डेश्वर बाबाधाम समितिको कार्यालय सचिव। अहिले चाहिँ हामी यही पिन्डेश्वर मन्दिर परिसर क्षेत्रमा छौँ। यो नजिकै आइरहेको साउन महिनाको अवसरमा सम्पूर्ण महानुभावहरूलाई पिन्डेश्वर बाबाको आशीर्वाद लिन यो साउन महिनाभरि सबैलाई आउन हार्दिक अनुरोध गर्दछौँ। यो मन्दिरको ऐतिहासिक पृष्ठभूमि थोरै केलाउनु पर्दा चाहिँ यो जब देवता र दानवहरूबिच चाहिँ समुद्र मन्थन गरेर अमृतको घडा लिएर अमरता प्राप्त गर्ने विषयमा जब युद्ध भइरहेको थियो, त्यसपछि विभिन्न समुद्र मन्थन गर्दा विभिन्न 14 रत्नहरू निस्किएका थिए। त्यसमध्येको अमृत पनि निस्किन्छ। त्योभन्दा अगाडि निस्किएको विषपान चाहिँ भगवान् भोलेनाथ शिव बाबाले चाहिँ विषपान गर्नु हुँदाखेरि उहाँले चाहिँ घाँटीमा राख्नुभएको र त्यो घाँटी नै निलो भएको कारणले उहाँलाई नीलकण्ठ पनि भनिन्छ। हो, त्यसै क्रममा चाहिँ यो अन्तिममा चाहिँ अमृत घडा निस्किन्छ। त्यो घडालाई खाएपछि चाहिँ जसले खान्छ त्यो अमृत हुने एउटा शक्ति थियो त्यसमा। त्यसकारण अमर हुने शक्ति भएको कारणले चाहिँ देवताहरूबाट जोगाएर, दानवहरूबाट जोगाएर देवताहरूलाई खुवाउने क्रममा चाहिँ त्यसलाई विष्णु भगवान्ले छल गरेर चाहिँ देवताहरूलाई खुवाउनु भयो।
अमर हुने।
त्यसपछि त्यसलाई खुवाउने क्रममा चाहिँ त्यसलाई शुद्ध पार्दा त्यसमा रहेको तरको भाग अनि त्यो निथार पिथारको छानेर जस्तो भाग रहन्छ, हो त्यो चिज पनि अमृतै भएको कारणले त्यो चाहिँ दानवहरूले नखाउन् भन्ने उद्देश्यले यही यो क्षेत्रमा चाहिँ घनघोर रुद्राक्षको चाहिँ घनघोर जङ्गल थियो अरे। त्यो जङ्गलमा चाहिँ दानवहरू आइपुग्दैनन् भनेर ब्रह्मादि लगायत सम्पूर्ण देवताहरूले चाहिँ त्यो अमृतको सार तत्त्वलाई चाहिँ एउटा पिण्ड स्वरूप दिएर यसै स्थानमा राखेको हुनाले चाहिँ त्यो पिण्ड स्वरूपमा रहेका भगवान् शिवजीलाई चाहिँ पूजा अर्चना गर्दै त्यहाँ कालदेखि ब्रह्मादि लगायत सम्पूर्ण देवताहरूले चाहिँ पूजा अर्चना गर्दै पूजाको परम्परा थालनी भएको र सोही बखतमा चाहिँ भगवान् महादेव उत्पन्न भएर अबदेखि जसले मलाई पूजा गर्छ यस स्थानमा आएर म चाहिँ उसलाई आशीर्वाद दिन्छु भनेर चाहिँ उहाँले भन्नुभएको कथा चाहिँ हाम्रो स्कन्द पुराणलाई आधार मानेर हामीले यसको ऐतिहासिक पृष्ठभूमि केलाउँछौँ। यही पिन्डेश्वर महादेव भगवान्को चाहिँ ऐतिहासिकतालाई आधार मानेर हामीले यो चतरामा कुम्भ मेलाको सुरुवात पनि गरिएको छ। यो त्यसकारण यो एकदमै ऐतिहासिक पौराणिक तीर्थस्थल मानिन्छ। अनि नेपालमै सर्वप्रथम यो बोलबम बोलबम भन्दै चतरा स्थित कौशिकी माईबाट जल ल्याएर जल अर्पण गराउने शुभारम्भ पनि लगभग 38-39 सालदेखि यसै स्थानमा सुरु भएको छ र त्यसपछि निरन्तरता दिँदै पिन्डेश्वर बाबाधाम समितिले चाहिँ त्यो बोलबम बोलबम भन्दै पानी चढाउने एउटा बोलबम मेला लगाउने अभियानको नेतृत्व गर्दै आइरहेको छ र त्यसलाई हरेक साल व्यवस्थापन गर्ने गर्दछ र यसपालि पनि साउन महिना नजिकै आइरहेको छ र यो साउन महिनामा सम्पूर्ण भक्तजनहरूलाई यस स्थानमा आएर जल चढाउने कार्यमा व्यवस्थित व्यवस्थापन गर्ने क्रममा विभिन्न निर्णयहरू, मिटिङहरू बसेर विभिन्न निर्णयहरू गरेको छ। विगत वर्षहरूमा जस्तै विभिन्न उपसमितिहरू गठन गरेर मेला व्यवस्थापन कार्यको लागि सुरुवात भइसकेको छ। र पूर्वकालदेखि नै थियो। यसको ऐतिहासिक ठोस प्रमाणहरू नभेटिए पनि विभिन्न पुराणहरूको आधारमा, यहाँ ऐतिहासिक कालमा चढाएका घण्टहरूको आधारमा यसलाई चाहिँ अत्यन्तै पौराणिक कालको मन्दिर हो भनेर भन्न सकिन्छ। अनि यस क्षेत्रमा भक्तजनहरू आउने क्रममा चाहिँ यो नेपालको आसपास क्षेत्रमा भएका भारतीय क्षेत्रहरूबाट चाहिँ बढी मात्रामा आउनुहुन्छ, जस्तो सिक्किम, बिहार लगायतका क्षेत्रहरू हैन, भुटानदेखि अनि नेपालभित्रका सम्पूर्ण जिल्लाहरूबाट आउने क्रम त हुन्छ नै। अनि बढी मात्रामा बाहिरबाट आउँदाखेरि चाहिँ यो सिक्किम, दार्जिलिङ लगायत बिहार अनि भुटानदेखिको मानिसहरू चाहिँ बढी मात्रामा आएको र दर्शन गर्ने र उहाँहरूले आफ्नो भाकल पुरा भएको भन्दै जानुभएको चाहिँ पाइन्छ भनौँ न श्रद्धालु भक्तजनहरू चाहिँ।
अब यो बोलबम चाहिँ ठ्याक्कै यो कहिलेदेखि, कुन मितिबाट चाहिँ सुरुवात हुन्छ? साउनकै पहिलो सोमबारबाटै हो अथवा तिथि चाहिँ कहिले परेको छ?
तिथिगत आधारमा हेर्दा चाहिँ हामीले यो गुरु पूर्णिमाबाट सुरुवात भएको मानिन्छ। तर पनि यहाँ चाहिँ औपचारिक रूपमा पिन्डेश्वर बाबाधाम समितिले चाहिँ विभिन्न प्रशासनिक निकायका प्रमुखहरूलाई बोलाएर हैन साउन 1 गते चाहिँ जल चढाउने कार्यको शुभारम्भ गर्ने प्रक्रिया छ र त्यही अनुरूप यसपालि पनि साउन 1 गते सभामुख लगायतका विभिन्न यसै धरान क्षेत्रमा रहनुभएका विभिन्न वडाध्यक्षहरू, मेयर, उपमेयर लगायतका महानुभावहरूलाई बोलाएर यसपालिको बोलबम मेलाको शुभारम्भ गर्ने कार्यक्रम रहेको छ।
साउन 1 गते सोमबार त पर्छ कि पर्दैन?
पर्दैन, साउन 1 गते आइतबार हो।
पर्दैन, आइतबार पर्छ।
सोमबारको हिसाबमा चाहिँ साउन 2 गतेदेखि यसपालि 5वटा सोमबार पर्छ हैन।
हुन
खासमा हरेक महिना हरेक दिन भगवान शिवलाई सम्झिँदा हुन्छ हैन। अनि यो साउन महिना चाहिँ भगवानको विशेष महिना भनेर चाहिँ साउन महिना चाहिँ प्रिय महिना, बार सोमबार भनेको चाहिँ त्यही दिन चाहिँ विशेष जोड दिएर मानिसहरूले हैन।
उहाँको प्रिय महिना र प्रिय बार चाहिँ सोमबार भनिँदो रहेछ।
अब यस स्थलमा आइसकेपछि पनि एक किसिम भगवानको दर्शनै भएको मानिन्छ, तैपनि भित्रै गएर दर्शन गर्ने भन्ने उहाँहरूको चाहना हुन्छ। त्यही भएर भित्रै जाने, साउनकै महिनामै आउने र सोमबारै आउने प्रथा चाहिँ त्यसरी अलि भिड भएको हो कि भन्ने हाम्रो अनुमान हो। तर पनि हरेक महिना हरेक दिन भगवान भोलेनाथलाई दर्शन गरेर उहाँको आशीर्वाद लिन चाहिँ सकिन्छ, लिन मिल्छ हैन। लिँदा राम्रो उहाँकै आशीर्वाद पाइन्छ भन्ने हाम्रो आह्वान पनि हो हैन। त्यही अनुसार आइदिँदा हामीलाई अलिक भिडभाड सहज पनि हुने थियो भनेर चाहिँ हामी आह्वान गर्दछौँ भनौँ न समितिको तर्फबाट।
नमस्कार, बोलबम। मेरो नाम विजय दीक्षित हो। यहाँ तल पुरानो बजार राधाकृष्ण मन्दिरमा चाहिँ बुवाले पूजा गर्नुहुन्छ। म यहाँ आएर आफ्नो कर्मकाण्डहरू पनि गराउँछु ल, श्राद्धहरू अनि टिका पनि भक्तजनलाई आशीर्वाद पनि गराउँछु ल। श्रावण महिनामा चाहिँ यहाँ विशेष भगवान् शिवजीलाई मान्ने, भगवान्माथि विश्वास गर्ने भक्तजनहरू आउनुहुन्छ। उहाँलाई सबैलाई भगवान् शिवजीको धेरै शुभ आशीर्वाद छ। सबैको मनोकामना पनि पुरा भएको छ, भाकल पुरा भएको छ। भगवान् पिण्डेश्वर भगवान् सबैको भाकल पुरा गर्नुभएको छ, सबैको मनोकामना पुरा गर्नुभएको छ। विश्वास भएर त मान्छे आउँछन्, भक्तजन आउँछन् यहाँ पूजा गर्नलाई। यदि विश्वास नभएको मान्छे आउँदैन थियो होला। भगवान् भनेको विश्वास एकदम पुरानो भगवान् हाम्रो यहाँ पिण्डेश्वर भगवान्।
यो जुन घन्टा छ यो चाहिँ भीमसेन थापाले चढाएको होइन त?
हजुर,
यो चाहिँ भीमसेन थापाले चढाएको हो, 1884 प्रश्नै देखिएको छ।
84।
अनि यो अर्को चाहिँ म अलिकति मैले पनि बुझ्न सकिनँ, यो कसको हो यो?
यता चाहिँ यतापट्टि देखिन्छ अलिकति 1202 जस्तो, 1909 जस्तो देखिन्छ।
हजुर हजुर हजुर
अनि यो चाहिँ अलि यो बजाउँदा बजाउँदै हो कि सायद के हो, अलिक प्रष्ट अक्षरहरू नभएको हुँदा यसमा चाहिँ अलिकति पुरातात्विक मानिसहरू जुन अध्ययन गर्ताले नै आएर यो अक्षरहरू अध्ययन गर्दैदेखि हुन्थ्यो भन्ने अनुमान हो।
हजुर हजुर।
हुन चाहिँ
ए यो अहिलेसम्म यो अध्ययन भएको छैन है?
यो घन्टाको चाहिँ प्रष्ट नभएकोले त्यो अलिक खोजमूलक अलिक मात्रै छ, खोजी कार्य चाहिँ भएको छैन भनौँ न।
ए 1209 हो भने त अझ धेरै यो त पुरातात्विक महत्त्वको छ नि।
झन् पुरानो अनि सँगै अर्को पनि राखिदिएको हो कि भन्ने जस्तो होइन। त्यो बेला अब न गाडी घोडा थिए न केही थियो होइन, कुनै माध्यम नहुँदा पनि उहाँहरूले कहाँबाट ल्याएर यसरी घन्टा चढाउँदा चाहिँ यो मन्दिरको अस्तित्व पुरा पौराणिक कालदेखि नै थियो भन्ने एउटा आधार चाहिँ यसलाई मान्न सकिन्छ। त्यसमा चाहिँ जनरल भीमसेन थापा भनेर प्रष्ट लेखेकै देखिन्छ।
पल्लोमा त प्रष्टै छ, मैले पनि पढेँ, जनरल भीमसेन थापा 1884 लेखेकै छ।
84, 85
अब तपाईँको हाम्रो 100 वर्ष नागेको वस्तुहरू त पुरातात्विक महत्त्वकै मानिन्छन् होइन, त्यो त अझ धेरै अगाडिकै छ।
मानिन्छ, त्यही भन्छ। झन्डै 200 वर्ष पुग्न लाग्यो।
हजुर, यो चाहिँ अलिकति प्रष्ट भएन है।
अनि यो चाहिँ प्रायः चाहिँ जङ्गबहादुरको 1900 9 हो भन्ने आधारमा चाहिँ त्यो कार्यकालमा चाहिँ जङ्गबहादुर थिए अनि उनीहरूले चढाएको हो भनेर चाहिँ अहिले समितिले चाहिँ त्यसरी सबैलाई जानकारी गराइरहेको छ।
तर आधिकारिक रूपमा त खासमा पुष्टि भएको त होइन।
पुष्टि चाहिँ होइन, अरूले कसैले आएर चाहिँ होइन 1202 पो हो कि भन्ने जस्तो आशंका पनि व्यक्त गरेकोले चाहिँ त्यो पनि हो कि बा भन्ने चाहिँ शङ्काको घेरामा छ छन चाहिँ।
यहाँ भएको दुईवटा घन्टामध्ये एउटा यो जुन पर हामीले देखिरहेका छौँ, यो चाहिँ भीमसेन थापा, जनरल भीमसेन थापाको पालामा चढाएको प्रष्ट त्यहाँ उल्लेख, नेपालको पहिलो प्रधानमन्त्री पनि हुनुहुन्थ्यो भीमसेन थापा। यो प्रष्टै छ यहाँनिर 1884 लेखिएको छ, मिति समेत उल्लेख छ विक्रम सम्वत। तर यो घन्टा चाहिँ कसको पालामा हो भन्ने अलिकति प्रष्ट भएको छैन। उहाँले भन्दै हुनुहुन्छ रोहिणीजीले, यो कोही सम्बन्धित निकायले आएर अध्ययन गरेर वास्तवमा यो कति पुरानो हो घन्टा भन्ने कुरो पत्ता लगाइदिएमा धेरै नै चाहिँ सहज हुने थियो र यसको महत्त्व पनि अझ झल्किने थियो भनेर उहाँले भनिराख्नु भएको छ। वास्तवमा सही पनि हो। घन्टा हेर्दाखेरि पनि निकै नै पुरानो देखिन्छ यो। जस्तो यो पोखरीको चाहिँ सरस्वती कुण्ड भनिएको छ होइन, यसको चाहिँ के छ, यसको अलिकति पृष्ठभूमि के छ सर?
यहाँ चाहिँ यो एउटा डाँडो भएर पनि ऐतिहासिक रूपमा हामी देख्न सक्छौँ, सरस्वती सरोवर भनिन्छ यहाँ पोखरीको रूपमा छ। त्यसै गरी इनार पनि रहेको छ। यो चाहिँ एउटा प्रकृतिकै then जस्तो पनि देखिन्छ। तर यो ऐतिहासिक धार्मिक मान्यता चाहिँ यसको के छ भने जब यो पिण्डेश्वर बाबा धाम पिण्डेश्वरलाई चाहिँ ब्रह्मादि लगायत देवताहरूले शिव एउटा पिण्डलाई पिण्डको आकारमा अमृतलाई चाहिँ स्थापना गरेर दैनिक रूपमा पूजाआजा गर्दै जानुभयो। हो त्यो क्रममा चाहिँ नियमित स्नान गर्दा यहाँ नजिकै शिवजटा भन्ने स्थान अलि परतिर यो सेउती नदीको शिरको रूपमा हामी लिन्छौँ। हो त्यो स्थानमा शिवजटा भन्ने स्थान छ, त्यहाँ झरना छ, नदी छ, त्यहाँ चाहिँ देवताहरू गएर नुहाउने आउने, त्यहाँको जल ल्याएर यहाँ चढाउने एउटा प्रचलन तत्कालीन अवस्थामा थियो। अनि सरस्वती माता चाहिँ एउटा महिला भएको कारणले देवताहरूसँगै गएर चाहिँ स्नान गर्न त्यहाँको जल ल्याएर ल्याउन अलिकति असहज भएको कारणले माताले चाहिँ यसै स्थानमा आफै यहीँ एउटा कुण्ड खनाएर चाहिँ म त्यहीँ जल निकालेर त्यो जलमा नुहाई स्नान गरेर भगवान् भोलेनाथ पिण्डेश्वर बाबालाई चढाउँछु भन्ने अभिप्रायले यहीँ उहाँले चाहिँ खनेर अनि त्यहाँ पानी सृजना गरेर त्यो पानीले चाहिँ स्नान गरेर त्यो जल यहाँ चढाउनु भएको भन्ने एउटा ऐतिहासिक किंवदन्ती पाइन्छ। सोही अनुसार त्यो त्यही अवस्थादेखि जल चाहिँ अहिलेसम्म त्यहाँ सुकेको पनि पाइँदैन, जल चाहिँ निरन्तर त्यहीँ हुन्छ। अनि यो सरस्वती सरोवर चाहिँ त्यसरी स्थापना भएर सरस्वती माता स्वयंले स्थापना गर्नुभएको। अनि यहाँको जल अभिषेक गर्नाले शिरमा लगाउनाले मानिसहरू विद्वान हुन्छन् भन्ने एउटा परम्परा छ। र ऐतिहासिक विगत वर्षमा चाहिँ यो क्षेत्रमा चाहिँ यो जुन विजयपुर क्षेत्रमा चाहिँ नेपालमै सबैभन्दा बढी 75% चाहिँ मानिसहरू चाहिँ शिक्षित अवस्थामा थिए अरे। जुन बेला चाहिँ शिक्षाको अलि सहज परिस्थिति नहुँदा पनि मानिसहरू यही मन्दिरको क्षेत्रमा रहेको जलको प्रभावले पनि हो कि भनेर एउटा मानिसहरूले अनुमान लगाउँथे होइन। अहिले त शिक्षाको अलिकति सहज परिस्थिति छ, मानिसहरू सबैतिर पढ्न जान्छन्। तैपनि यहाँको सरस्वती माताको आशीर्वाद र जल लियो भने चाहिँ मानिसहरू अझ बढी पढ्नमा उनीहरूलाई अलिक शिक्षित हुने, विद्वान बन्ने भन्ने प्रभाव पर्छ भन्ने चाहिँ मान्यता रहेको छ।
प्रभाव पर्यो, अब शिक्षाको प्रभाव पर्यो। यसो हेर्दाखेरि अब धरानका जति पनि प्राध्यापकहरू हुनुहुन्छ होइन, विद्वान विद्वत वर्गहरू व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सबै प्राय चाहिँ विजयपुर यी क्षेत्रमै बस्नुहुन्छ।
व्यक्तित्वहरू हुनुहुन्छ यसै यही जलमा चाहिँ आउने चढ्ने, पौडी खेल्ने होइन, स्नान गर्ने गर्नुहुन्थ्यो। अनि त्यो प्रभाव पनि हो कि भनेर चाहिँ हामी अनुमान लगाउन सक्छौँ। अनि यहीँ नजिकै तपाईँहरू अहिले यो कुम्भ स्तम्भ पनि देख्नुहुन्छ, मन्दिर परिसरमै रहेको छ। यो चाहिँ यसै पिण्डेश्वर महादेव मन्दिरको चाहिँ ऐतिहासिक पृष्ठभूमिलाई आधार मानेर होइन, नेपालमै सर्वप्रथम नेपालका प्रथम जगद्गुरु भनेर चिनिन्छ मोहन शरण देवाचार्यज्यू। उहाँले चाहिँ ऐतिहासिक खोज गरेर विभिन्न पुस्तकहरूको शास्त्रहरूको अनुसन्धान गरेर यो पिण्डेश्वरको महत्त्वलाई देखेर यहाँ चाहिँ कुम्भ मेला लगाउन सकिने प्रशस्त प्रमाण रहेछ भनेर चाहिँ त्यो कुम्भ मेलाको बेला चाहिँ स्नान गर्नुपर्ने भएकोले स्नान गर्नको लागि चाहिँ चतरा स्थित सप्तकोशी नदीमा गएर होइन त्यहाँ स्नान गरेर त्यहाँबाट जल ल्याएर होइन यही पिण्डेश्वर महादेवको ऐतिहासिक पृष्ठभूमिलाई आधार मानेर चाहिँ त्यहाँ कुम्भ मेलाको सुरुवात गर्नुभएको हुनाले त्यसैको प्रतीकको रूपमा एउटा कुम्भ स्तम्भ यसै मन्दिर क्षेत्रमा राखौँ भनेर चाहिँ यो कुम्भ स्तम्भको रूपमा स्थापित गरिएको हो। यहाँ चाहिँ त्यही बेलाको कुम्भ घडालाई चाहिँ उहीँबाट जल ल्याएर यहाँ माथि शिरमा स्थापना गरिएको छ। अनि त्यही कुम्भ घडाको यो स्तम्भको रूपमा कुम्भ स्तम्भ राखिएको।
हो, एउटा ऐतिहासिक होस् भनेर नै राखिएको हो। एउटा।